मनको मत। इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभका क्रममा यति बेला हामी भक्तपुर क्षेत्र नम्बर 1मा छौँ र 1मा विशेष गरेर निर्वाचनको परिणाम र प्राथमिक निर्वाचनको परिणाम हेर्ने हो भने रास्वपा 4000 मतसहित अग्रस्थानमा छ र टोटल मत ल्याएको छ रास्वपाले। रास्वपाको उम्मेदवारको रूपमा रुकेश रञ्जित रहेका छन् र उनले ल्याएका छन् 12,997 मत प्राप्त गरेका छन् भने यसै बीच यस क्षेत्रमा विशेष गरेर नेमकिपाको गढका रूपमा पनि चिनिन्छ र 46 सालदेखि यता निरन्तर नेमकिपाले वर्चस्व कायम गर्दै आएको थियो र उसले चाहिँ ल्याएको छ जम्मा 8,681 ल्याएको छ र यो सँगै नेपाली काङ्ग्रेसका उम्मेद्वार किरण पौडेलले नेपाली काङ्ग्रेसका किरण नेउपानेले चाहिँ करिब हामीले खबर पाएअनुसार करिब 2132 मत प्राप्त गर्नुभएको छ र यससँगै यहाँको चुनावी प्रतिस्पर्धा निकै चुनौती र निकै टकराव अथवा चुनौती दिइरहेको अवस्था छ नेमकिपाले र 4000 मतान्तरले रास्वपा अग्रस्थानमा छ र 1,07,000 भन्दा बढी मत रहेको यस क्षेत्रमा कसले बाजी मार्ला लगायतका तर्क र विश्लेषण यति बेला भइरहेको अवस्था छ र भक्तपुर क्षेत्र नम्बर 1लाई विशेष चर्चाको रूपमा पनि लिइन्छ र कडा प्रतिपक्षका रूपमा प्रेम सुवाललाई संसदमा देखिँदै आएको थियो र जङ्गी स्वभावका प्रेम सुवाल यसपटक पराजय अथवा उपविजेता होलान् कि विजेता होलान्, तर जित निकाल्नलाई यस क्षेत्रमा उनलाई निकै कठिन देखिन्छ। रास्वपाका रुकेश रञ्जितले करिब 4000 मतान्तरले उनलाई दोस्रो स्थानमा राखेका छन् भने तेस्रो स्थानमा नेपाली काङ्ग्रेस रहेको छ र चौथो स्थानमा अन्य दलहरू रहेका छन् क्रमशः। र यसपटक साँच्चीकै यहाँबाट इतिहास तोडिँदैछ अथवा विरासत तोडिँदैछ र इतिहास लेखिँदैछ। रास्वपाले विभिन्न राजनीतिक दलका विरासत यो 82को चुनाव, 82को फागुन 21को चुनावमा आम मतदाताको रुझान नयाँ पार्टीमा र युवा जोस जाँगरमा देखाइरहेको अवस्था छ र मत परिणाम हेर्ने हो भने अहिलेको प्रत्यक्षतर्फको देशैभरिको अद्यावधिक गराउने हो भने रास्वपा पहिलो बनेको छ भने र नेपाली काङ्ग्रेस र नेकपा एमाले दोस्रो भएको अवस्था छ। निकै लज्जास्पद उपस्थिति पुराना राजनीतिक अथवा विरासत बोकेका दलहरूको छ, जुन पछिल्लो समय देशैभर देखिएको छ अथवा जनलहर देखिएको छ। र जनलहरले के भनिरहेको छ भने विरासत अथवा सरोज, तपाईँको सरोज हजुरको यो सँगै हामी नेमकिपाका एकजना प्रतिनिधिसँग पनि कुराकानी गर्ने प्रयास गर्दछौँ र उहाँ भने अब प्रतिक्रिया दिनका निमित्त नमानिरहेको अवस्था छ भने हामीले देख्न सक्छौँ यो नेमकिपाको गढका रूपमा देखिन्छ भने यद्यपि रास्वपाका यसमा न सङ्गठन छ न भातृ सङ्गठन छ लगायतका विषयमा हामी यहाँका कुराकानी गर्न गइरहेका छौँ यहाँका स्थानीयसँग अथवा मतदातासँग। हजुरलाई स्वागत छ, हजुरको परिचय?
मेरो नाम विक्रम तजले, यो भक्तपुर नगरपालिका वडा नम्बर 10 मतदाता पनि हो।
यो विशेष गरेर क्षेत्र नम्बर 1मा नेमकिपाको गढका रूपमा चिनिन्छ। नेमकिपाले यसपटक हार्दैछ भन्दा के होला?
नेमकिपाले हार्दैन, नेमकिपाले जित्छ। नेमकिपाको भोट आउन बाँकी नै छ।
देशैभरि घन्टीको लहर छ अथवा रास्वपाको लहर छ, अब नेमकिपाको त इतिहास अथवा विरासत त तोड्दैछ नि त।
विरासत तोड्दैन भने भक्तपुर क्षेत्र विरासत जोगिन्छ
भनेको जित सुनिश्चित छ नेमकिपाको।
नेमकिपाको अहिलेसम्म हाम्रो आकलनमा जित सुनिश्चित छ।
कसरी आकलनमा के आकलन छ तपाईँसँग, के छ आधार?
हाम्रो 4वटा अहिले गन्या छ, 5वटा बाँकी छ। भक्तपुर नगरपालिका 6वटा बाँकी छ, भक्तपुर नगरपालिका 7वटा बाँकी छ।
भक्तपुर नगरपालिका 8 वडा बाँकी छ, भक्तपुर नगरपालिका 9 वडा बाँकी छ।
तपाईँहरूले गर्नुभएका स्थानीय विकास निर्माण, तपाईँ सायद मलाई लाग्छ नेमकिपाकै नेता अथवा कार्यकर्ता हुनुहुन्छ, सायद मलाई तपाईँको बोलीले त्यो मलाई आभास गराइरहेको अवस्था छ। तर नेमकिपाकै जडमा रास्वपाले त नेमकिपाको जड त हल्लाइदिइसकेको छ नि त, धरातल त अब सकिसकेको अवस्था छ।
होइन, 79 सालमा पनि उहाँ दोस्रो हो समाजवादी पार्टीमा, होइन? यसपालि पनि रास्वपा दोस्रो नै हुन्छ।
कसरी 4000 मतान्तर छ, कसरी अग्रता लिनुहुन्छ तपाईँहरूले?
के तपाईँले भनिहाल्यो नि, नेमकिपाको आउने भोट बाँकी छ, भोट ब्याङ्क बाँकी छ,
भोट ब्याङ्क चाहिँ अब त्यो मतगणना सकिसके पछाडि आउँछ कि मतगणना सकिनुभन्दा अगाडि?
मतगणना हुन बाँकी। उहाँ उस बक्समा छ, बक्स खोलेपछि भोलिभित्रमा चाहिँ नेमकिपा चाहिँ आज रातिभरिमा चाहिँ नेमकिपा माथि, रास्वपा तल हुन्छ, नेमकिपा माथि हुन्छ।
यदि रास्वपाले जितेको खण्डमा के गर्नुहुन्छ?
रास्वपाले चाहिँ जित्यो भने जित्यो नि, नयाँ आएको छ, नयाँ पुस्ता छ, स्वागत छ।
नयाँ पुस्तामा कतिको तपाईँमा आशा छ?
नयाँ पुस्ताले के गर्छ अब त्यो हेर्दै जानुपर्छ। पुरानो दल त देखिहाल्यो, पट्टा साफ, काङ्ग्रेस भन्ने छैन, एमाले छैन, राप्रपा छैन।
किन नभएको होला? तपाईँलाई म सोध्न चाहन्छु, तपाईँ नेता कार्यकर्ता भएको हिसाबले के कारणले चाहिँ नभएको?
त्यो जुन चाहिँ जेएनजे आन्दोलन भयो, जो बच्चाहरूले विद्यार्थीहरूलाई गोली चलायो, त्यसैको असर होला।
त्यसको असर मात्रै भ्रष्टाचार गरेको कुराहरू चाहिँ छैनन्
उहाँहरूको भ्रष्टाचार त अब त्यो देखिहाल्यो नि, नोट कोठाका कोठा नोट जलेको अब भइहाल्यो नि, त्यो त घर जलेको त्यो त थाहा भइहाल्यो
भनेको यहाँ 37 मतदान स्थल छ होइन, 114वटा मतदान केन्द्र छ र यो मतदान केन्द्रबाट चाहिँ विशेष गरेर अब रुकेश रञ्जितले जित्दैछन्, विजय हासिल गर्दैछन् भन्दा अनौठो नमान्दा हुन्छ होइन?
त्यो नमाने हुन्छ। भक्तपुर जनताले चाहिँ अब जो जिते पनि छ नि, हामीले चाहिँ मादलले जित्ने हो, मादलले जिताउँछु, मादलले हो। अहिले एक नम्बर
भनेको जो जिते, रुकेश रञ्जित जिते पनि मादल जिते सर
उयो हो, उहाँको पनि खोप विश्वविद्यालय प्राथमिकतामा छ, हाम्रो पनि खोप विश्वविद्यालय प्राथमिकतामा हो। उहाँको पनि भ्रष्टाचारकै हो, हाम्रो पनि भ्रष्टाचारकै हो, यही हो हाम्रो अन्तर छैन।
भनेको अन्तर छैन। अब यहाँनिरबाट चाहिँ विशेष गरेर रास्वपाले जिते पनि नेमकिपाले जिते पनि जनताले जित्छन् भन्ने तपाईँको आभास छ।
जनताको त्यो जित जनताकै हो। हस्, धन्यवाद।